कानुन व्यवसायीको छाता संगठन नेपाल बार एशोसिएशनको निर्वाचन चैत 16 गते हुँदैछ। करिब 18,000 लाइसेन्स प्राप्त कानुन व्यवसायी भए पनि जम्मा 10,313ले निर्वाचनमा मतदान गर्नेछन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट कानुन व्यवसायीको संगठन नेपाल लयर्स एसोसिएसनले चण्डेश्वर श्रेष्ठको नेतृत्वमा निर्वाचनमा भाग लिँदैछ भने प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस निकट कानुन व्यवसायीको संगठन डेमोक्रेटिक लयर्स एसोसिएसनले सुनिल कुमार पोखरेलको नेतृत्वमा चुनावी मैदानमा होमिएको छ। यस्तै नयाँ शक्ति पार्टी निकट वैकल्पिक कानुन व्यवसायी संगठन लगायतका अन्य केही साना समूह तथा व्यक्तिहरूले पनि आफ्नो उम्मेदवारी प्रस्तुत गरेका छन्। नेपालमा कानुन र विधिको शासन कायम गर्न वकिल तथा बारको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। न्यायालयभित्र हुने हरेक गतिविधिमा बारको नजर रहने गर्छ। न्यायालयले पीडितलाई न्याय दिन नसकिरहेका प्रशस्त उदाहरणहरू सार्वजनिक भइरहेका बेलामा न्यायालयभित्र भ्रष्टाचारका विषय मिडियामा आइरहेका बेला नेपाल बारले न्यायालय सुधारका लागि खेल्ने भूमिका महत्त्वपूर्ण हुने गर्छ। अर्थात् न्यायालय सुधारको लागि नेपाल बारले सक्रिय भूमिका निर्वाह गर्छ। बारको नेतृत्वको लागि दौडिरहेका व्यक्तित्वहरूबाट भोलिका दिनमा न्यायालय सुधारका निम्ति के कस्ता पहलहरू होलान् अथवा विगतकै प्रणालीको निरन्तरता होलान्, निर्वाचनको पूर्व सन्ध्यामा यो नै महत्त्वपूर्ण प्रश्न बनेर खडा भएको छ। तर निर्वाचनमा होमिएका व्यक्तित्वहरूले भने बारमा आफ्नो नेतृत्व भए सुधारको प्रयास गर्ने बताएका छन्। नेकपा निकट कानुन व्यवसायीको संगठन नेपाल लयर्स एसोसिएसनको तर्फबाट उम्मेदवारी दिएका चण्डेश्वर श्रेष्ठले न्यायपालिकालाई स्वतन्त्र, निष्पक्ष, निर्भीक, पारदर्शी र भ्रष्टाचार मुक्त बनाएर सेवाग्राहीलाई सर्वसुलभ र सस्तो न्याय दिलाउने प्रयास गरिने बताएका छन्।
न्यायपालिका स्वतन्त्र, निष्पक्ष, निर्भिक, पारदर्शी र भ्रष्टाचार मुक्त बनाउनेछौँ र न्यायको लागि सेवाग्राहीहरू छिटो छरितो न्याय, सर्वसुलभ न्याय, महँगोभन्दा सस्तो न्याय दिलाउनको लागि हामी प्रयास गर्नेछौँ। दोस्रो, तेस्रो, अहिले भइराखेको विसङ्गति, विकृति र भ्रष्टाचार जो छ त्यसलाई उन्मूलन गर्नको लागि अहिलेको न्यायिक नेतृत्वसँग सहकार्य र त्यसको विपरीतमा जान खोज्दाखेरिको अवस्थामा हामी खबरदारीको नीति राख्नेछौँ र हामी विधिको शासन, मानव अधिकारको रक्षा र स्वतन्त्र न्यायपालिकाको लागि हामी क्रियाशील रहनेछौँ।
त्यस्तै कांग्रेस निकट डेमोक्रेटिक लयर्स एसोसिएसनको तर्फबाट महासचिव पदको लागि उम्मेद्वार दिएका लीलामणि पौडेलले कानुन व्यवसायीको हक हित संरक्षण र सुधारको लागि आवाज उठाउने बताएका छन्। न्यायपालिकामा हुने विकृति हटाउन आफ्नो जोड रहने उनको भनाइ छ।
र कानुन व्यवसायका हक हित संरक्षण र सुरक्षाका सन्दर्भमा सधैँ अडिग रहनेछौँ। हामी कुनै पनि हस्तक्षेप न्यायपालिकामा हुन दिने छैनौँ र न्यायपालिकाका विकृतिहरूको पनि उन्मूलन गर्नेतर्फ हाम्रो पहल रहनेछ भन्ने कुरा यहाँ समक्ष राख्न चाहन्छु। लयर्स एकाडेमी यो पुरानै कुरा हो, तर पनि अहिले जुन मन्त्रालयमा आएर विधेयक अड्केको अवस्था छ यसलाई चाहिँ के छ भनेदेखि पास गराउनेतर्फ हाम्रो प्रयास लबिङ जारी रहनेछ।
वैकल्पिक कानुन व्यवसायी संगठनको नेतृत्व गरेर निर्वाचनमा होमिएका कृष्ण प्रसाद शर्माले निर्भीक भएर पैरवी गर्न सकिने स्वतन्त्र न्यायालय बनाउनु पर्ने धारणा राखेका छन्। देश सुहाउँदो कानुनी व्यवस्था बनाएर अन्तर्राष्ट्रिय स्तरमै नेपालको कानुनी पेसालाई सुदृढ बनाउन चाहेको शर्मा बताउँछन्।
म दाहिने चल्ला होस् वा देब्रे चल्ला होस्, मेरो न्यायालय स्वतन्त्र हुनुपर्छ, मेरो पेसा स्वाधीन हुनुपर्छ, मेरो पेसा स्वतन्त्र हुनुपर्छ, म निर्भीक भएर वकालत गरेर न्यायको पैरवी गर्न पाउनुपर्छ। स्वतन्त्रता र निर्भीकता हाम्रो पहिचान हो। कुनै वाद र विचारधाराको बनी बनाउ हिरासतमा हामी छैनौँ। हाम्रा आफ्नै सोसल प्र्याक्टिसहरू छन्, त्यही जगमा हामी नयाँ लिगल सिस्टम र नयाँ विधिशास्त्र विकसित गर्ने ग्यारेन्टी गर्न चाहन्छौँ। नयाँ जुरिस्टहरूलाई एक्सपोजर गरेर अन्तर्राष्ट्रिय स्तरमा हाम्रो कानुनी व्यवसाय र पेसालाई सुदृढ गर्न चाहन्छौँ। त्यसको साथसाथै न्यायालयको शुद्धिकरण र पुनर्संरचना हाम्रो मुख्य ध्येय हो।
सर्वसाधारण जनतालाई स्वतन्त्र भएर न्याय दिलाउन लाग्ने कानुन व्यवसायी दल विशेषको पेशागत राजनीति बोकेर निर्वाचनमा जाँदा भने स्वतन्त्र र निष्पक्षतामाथि प्रश्न उठेको छ। यस्तो अवस्थामा बारको नेतृत्वमा पुग्ने व्यक्तिहरूबाट प्रतिबद्धता अनुसारको काम होला भन्ने अपेक्षा त गर्न सकिँदैन, तर न्यायालयलाई स्वतन्त्र, निष्पक्ष, मर्यादित र विश्वसनीय बनाउन, न्यायालयमा सुधार ल्याउन र कानुन व्यवसायीको व्यावसायिक मर्यादा कायम राख्न प्रयत्न गरे भने त्यो नै ठूलो उपलब्धि हुनेछ। क्यामेरा पर्सन डेभिड राईका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।